खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले प्रत्येक वर्ष दशैं, तिहार र छठ पर्वको अवसरमा उपभोक्तालाई सहुलियतको चामल उपलब्ध गराउँदै आएकोमा यस वर्ष 200 क्विन्टल जिरा मसिनो र 200 क्विन्टल सोना मन्सुली चामल ल्याए पनि अहिलेसम्म दुवै चामल गरी 29 क्विन्टल मात्र बिक्री भएको छ। कार्यालयका अनुसार भदौ अन्तिम सातादेखि सहुलियतमा चामल वितरण गर्न सुरु गरिएको र अहिलेसम्म सोना मन्सुली 1 क्विन्टल 50 किलो र जिरा मसिनो चामल 26 क्विन्टल 50 किलो मात्रै बिक्री भएको छ। गत वर्ष 600 क्विन्टल चामल ल्याइएकोमा सबै बिक्री नभएकोले यस वर्ष 400 क्विन्टल मात्रै चामल ल्याइएको थियो, तर त्यो पनि उल्लेखनीय रूपमा बिक्री हुन सकेको छैन। खाद्य संस्थाले जिरा मसिनो चामल न्यूनतम 25 केजीदेखि सोना मन्सुली न्यूनतम 30 केजीका दरले बिक्री गर्दै आएको छ। दुवै प्रकारका चामलमा 500 छुट गरिएको छ। अहिले जिरा मसिनोको बजार मूल्य प्रति क्विन्टल 5600 पर्ने भए पनि छुटमा 5100मा पाइनेछ। त्यस्तै सोना मन्सुलीको बजार मूल्य प्रति क्विन्टल 4700 पर्ने भए पनि सहुलियतमा 4200 पर्दछ। उपभोक्ताले भने संस्थाले वितरण गर्दै आएको चामल गुणस्तर नभएको गुनासो गर्दै आएकोमा आफूहरूले गुणस्तरहीन चामल बिक्री नगरेको उल्लेख गरेका छन्।